नमस्ते, म ईश्वर घरती। भाइ बहिनीहरू, आज हामी डिफरेन्सियल इक्वेसनको थर्ड क्लास पढ्न गइरहेका छौँ। आज हामी लिनियर डिफरेन्सियल इक्वेसनका प्रब्लम्सहरू डिल गर्छौँ। भाइ बहिनीहरू, हामी आज लिनियर डिफरेन्सियल इक्वेसन भनेको कस्तो फर्म हो, लिनियर डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने जस्ता क्वेसनहरू आज हामी सल्भ गर्छौँ। लिनियर डिफरेन्सियल इक्वेसन जान्नुभन्दा पहिले हामीले केही चिज जान्नु छ। जस्तै log into e 1 हुन्छ, e को पावर log पनि 1 हुन्छ, किनकि log र e एक आपसका इन्भर्स फङ्सन हुन्। यो चिज हामीले binomial theorem, logarithmic and exponential series भन्ने च्याप्टरमा जानिसकेका छौँ। सो e को पावर log 1 हुन्छ भन्ने, log into e 1 हुन्छ भन्ने कन्सेप्ट जानेपछि हामी लिनियर डिफरेन्सियल इक्वेसनका प्रब्लम सल्भ गर्नको लागि अझै केही चिजको बेस बनाउँछौँ। जस्तै इन्टिग्रेसन गर्दा कुन चिज के आउँछ भन्ने कुरा हामीले यहाँ जान्छौँ कि मानौँ हाम्रो कुनै पनि इन्टिग्रेसन गर्ने प्रब्लमको बिचमा यदि integration 1 upon 1 plus x square dx आइदियो भने यो इन्टिग्रेसन, यो टर्मको integration tan inverse x plus c हो भन्ने कुरा हामीले बिर्सिन भएन। त्यसपछि यदि माथि 1 थियो अघि, so tan inverse x plus c बन्न आइपुग्यो, तर माथि यदि इन्टिग्रेसन गर्दा भ्यारिएबल आइपुग्यो भने x upon 1 plus x square dx भएर आइदियो भने यदि इन्टिग्रेसनमा दुई ठाउँमा भ्यारिएबल आयो, न्युमरेटर एन्ड डिनोमिनेटर दुई ठाउँमा भ्यारिएबल आउँछ र डिनोमिनेटरमा आएको भ्यारिएबल भन्दा न्युमरेटरमा आएको भ्यारिएबलको पावर एकले स्मल छ भने यस्तो बेला तलको टर्मको डेरिभेटिभ माथि बनाउनुपर्छ। सो तलपट्टि 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ 1 को डेरिभेटिभ 0, एक्स स्क्वायरको डेरिभेटिभ 2x भएकोले माथि x छ। सो यस्तो कन्डिसनमा हामीले 1 upon 2 2x upon 1 plus x square dx बनाउँछौँ र यो 1 अपन 2 छँदैछ, यहाँ तलको टर्मको डेरिभेटिभ माथि भएकोले यसको ठाउँमा log 1 plus x square plus c आउँछ। अझै यो 1 बाई 2 लगले आफूभन्दा अगाडिको क्वान्टिटीलाई आफूभन्दा पछाडिको पावरमा पुर्याउँछ, यो यहीँ छ। सो यसको whole power 1 by 2 plus c लगले यहाँसम्म लान्छ। जस्तै हेरौँ, यस्तो आयो भने 1 बाई 2 गरिन्छ, त्यसपछि हामी लग लिन्छौँ। अब मैले अर्को लिएँ, 1 अपन एक्स log x लिएँ। भाइ बहिनीहरू, इन्टिग्रेसनमा जहिले पनि दुईवटा टर्म आउँदैमा सधैँ you into भीको इन्टिग्रेसन बाई पार्ट्सले काम गर्छ भनेर सोच्नुहुन्न। दुईवटा टर्म देख्ने बित्तिकै हामीलाई यहाँ सोच्नुपर्छ, यहाँ यो दुईवटा टर्म पहिला हेर्नुपर्छ। एउटा टर्म 1 अपन एक्स हो, एउटा टर्म log x हो, यो दुईवटा फरक फरक टर्म छ। अब के यहाँ एउटा टर्मको डेरिभेटिभ अर्को छ हेर्नुपर्छ। यदि यहाँ एउटा टर्मको डेरिभेटिभ अर्को निस्कन्छ भने यस्तो कन्डिसनमा इन्टिग्रेसन गर्दा मेथड अफ सब्स्टिट्युसन युज गर्नुपर्छ। जस्तै यहाँ यदि log x equals to y मान्ने हो भने log x को डेरिभेटिभ 1 अपन x हुन्छ, y को डेरिभेटिभ dy upon dx हुन्छ। सो एउटा टर्मको डेरिभेटिभ यहाँ अर्को भएकोले यसलाई मेथड अफ सब्स्टिट्युसन एप्लाई गर्नु पर्यो। यो बेला let log x equals to y let गर्न पर्यो। Log x को डेरिभेटिभ 1 बाई x, y को डेरिभेटिभ dy upon dx हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्दा 1 by x dx equal to dy हुन्छ। यो प्रब्लममा माथि र तल भ्यालुज छन्, माथि 1 छ, तलपट्टि log x भनेको ठाउँमा 1 अपन y आयो अनि 1 अपन x dx भनेको ठाउँमा dy आयो। सो यो प्रब्लम 1 अपन y dy भएकोले log y plus c आयो। y को भ्यालु राखिदिउँ, log y भनेको log x plus c, यसको इन्टिग्रेसन यस्तो हुन आइपुग्यो। यो चिज हामीले बुझ्नुपर्छ। अब अर्को हेरौँ, x eco power x dx। अब यहाँ भएका दुईटा टर्म के के हुन् हेर्न पर्यो।
यहाँ भएको एउटा टर्म एक्स हो, एउटा टर्म इको पावर एक्स हो। यो दुईटा टर्म हेरेपछि यहाँ के एउटा चिजको डेरिभेटिभ अर्को आउला? एक्सको डेरिभेटिभ 1 हुन्छ, यहाँ छैन। इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हो, यहाँ छैन। सो यो कन्डिसनमा एउटाको डेरिभेटिभ अर्को यहाँ छैन। अब फेरि हेरौँ, यो एक्स छ, यो इको पावर एक्स छ। यदि इन्टिग्रेसन गर्दा दिइएका दुईवटा टर्ममा छुट्टा छुट्टै टर्मको इन्टिग्रेसन एप्लाई गर्न मिल्छ भने यस्तो बेला इन्टिग्रेसन बाई पार्ट्सले काम गर्छ। सो एक्सको पनि इन्टिग्रेसन गर्न सकिन्छ, इको पावर पनि इन्टिग्रेसन गर्न सकिन्छ। फरक फरक इन्टिग्रेसन गर्न सकिने भएकोले यस्ता खालका प्रब्लमलाई इन्टिग्रेसन बाई पार्ट्स एप्लाई गर्नु पर्यो। इन्टिग्रेसन बाई पार्ट्स एप्लाई गर्ने फर्मुला म यहाँ लेख्छु। You डिभी डिएक्स भनेको u v dx minus du upon dx vdx अनि यो होल dx। यो इन्टिग्रेसन बाई पार्ट्स हो। डेरिभेटिभमा प्रोडक्ट रुल भनेको जस्तो इन्टिग्रेसनमा प्रोडक्ट रुललाई इन्टिग्रेसन बाई पार्ट्स भनिन्छ। र इन्टिग्रेसन बाई पार्ट्स एप्लाई गर्दा जहिले पनि हामीले आइलेटको फर्मुला याद गर्नुपर्छ। ILATE islet. आइलेटमा I भनेको इन्भर्स हो, एल भनेको लगरिथमिक हो, ए भनेको अल्जेब्रिक हो, टी भनेको ट्रिगोनोमेट्रिक हो, ई भनेको एक्सपोनेन्सियल हो। सो यो आइलेटको लाइनमा हामीसँग भएका दुईवटा फङ्सनलाई पढ्दाखेरि जो फर्स्टमा आउँछ त्यसलाई यू मान्ने, जो पछि आउँछ त्यसलाई भी मान्ने। जस्तै आईमा इन्भर्स, एलमा लगरिथमिक, एमा अल्जेब्रिक, टीमा ट्रिगोनोमेट्रिक र ईमा एक्सपोनेन्सियल। त हामीसँग इन्टिग्रेसन गर्नुपर्ने दुईवटा टर्महरूमा एउटा एक्स अल्जेब्रिक फङ्सन हो, इको पावर एक्स एक्सपोनेन्सियल हो। सो अल्जेब्रिक र एक्सपोनेन्सियलमा यो आइलेटको लाइनमा ILATE को लाइनमा ए अल्जेब्रिक फर्स्टमा आयो, त्यसैले यो एक्सलाई यू मान्छौँ, इको पावर एक्सलाई भी मान्छौँ। यसरी हामी यसलाई इन्टिग्रेसन बाई पार्ट्स गर्छौँ। जस्तै x eco power x dx minus d upon dx x integration eco power x dx फेरि dx। त यसलाई एक्स जस्ता तस्तै छ, इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हो, minus dx by dx 1 हो, इको पावर एक्सको इको पावर एक्स dx नै भयो। त्यसपछि x eco power x minus integration of eco power x dx छ, त्यसपछि x eco power x minus eco power x plus c भयो। सो यसको इन्टिग्रेसन यस्तो हुन आइपुग्यो। त यसरी you into भीको फर्मुला कुन बेला लगाउने हो भन्ने लजिक पनि मैले यही प्रब्लममा दिइसकेँ। अब हामीसँग अर्को प्रब्लम पनि आयो। अब यस्तो प्रब्लम आयो भने के गर्ने? फेरि यहाँ पनि दुईटा छ, एउटा प्रब्लम छ 1 अपन एक्स स्क्वायर, एउटा प्रब्लम छ eco power minus 1 upon x। यो छुट्टा छुट्टैको इन्टिग्रेसन गर्न सकिएला? यदि यो छुट्टा छुट्टैको इन्टिग्रेसन गर्न सकिन्छ भने यसलाई इन्टिग्रेसन बाई पार्ट्सले काम गर्छ। यो छुट्टा छुट्टैको इन्टिग्रेसन गर्न सकिन्न भाइ बहिनीहरू। 1 अपन एक्स स्क्वायरलाई माथि लग्दा एक्सको पावर माइनस 2 dx यसलाई त सकिन्छ, तर eco power minus 1 upon एक्सको integration गर्ने फर्मुला छैन। त्यसैले यसलाई इन्टिग्रेसन बाई पार्ट्सले काम गरेन। यस्तो अवस्थामा के एउटा टर्मको डेरिभेटिभ अर्को टर्म छ? एउटा छ 1 अपन एक्स स्क्वायर, एउटा छ eco power minus 1 upon x। यहाँ एउटा चिजको डेरिभेटिभ अर्को छ। ए हाम्रो यहाँ माइनस 1 अपन एक्सको डेरिभेटिभ 1 अपन एक्स स्क्वायर हुन्छ। सो हामी अब लेट गरौँ। लेट मैले यहाँ 1 upon x equals to y let गरेँ। यो एक्सलाई मैले माथि लिएर गएँ, एक्सको power minus 1 equal to y। अब डेरिभेटिभ गरेँ, माइनस 1 एक्सको power minus 1 minus 1 equal to वाइको derivative dy upon dx भनेको minus 1 upon x square dx भनेको डिवाई भयो, भनेको माइनस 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 हामीले छोडिदियौँ त 1 अपन एक्स स्क्वायर dx भनेको यहाँबाट माइनस डिवाई आयो। अब यो इन्टिग्रेसन कस्तो भयो हेरौँ है त। अब के भयो भने इको पावर माइनस हामीले यहाँ 1 अपन एक्सको ठाउँमा why let गरेपछि यो इको पावर माइनस why भयो, अनि 1 अपन एक्स स्क्वायर अनि dx भनेको ठाउँमा माइनस डिवाई आयो।
सो माइनस बाहिर निस्क्यो, e को पावर माइनस y dy भयो, माइनस यहीँ छँदैछ, e को पावर माइनस y को इन्टिग्रेसन e को power minus y upon minus 1 plus c भयो, माइनस माइनस प्लस भयो, e को power minus y plus c भयो, e को पावर माइनस यहीँ छ, y को value minus 1 by x plus c भयो। यसरी हामीले यो टर्मको इन्टिग्रेसन यसरी गर्छौँ। फेरि मैले अर्को चिज लिएँ, यो चिजको इन्टिग्रेसन पनि 11 क्लासमा हामीले जानेको। यहाँ भ्यारिएबल दुई ठाउँमा आयो, एउटा न्युमरेटरमा आयो, एउटा डिनोमिनेटरमा आयो। न्युमरेटर र डिनोमिनेटरमा भ्यारिएबल आउँछ भने यो बेला हामीले एउटा फर्स्टमा के सम्झिनुपर्छ भने यिनीहरूको भ्यारिएबलको पावरमा के डिफरेन्स छ त्यो थाहा पाउनुपर्छ। यिनीहरूको भ्यारिएबलको पावरमा डिफरेन्स छैन, सो भ्यारिएबलको पावर सेम छ भने जहिले पनि हामीले माथिको टर्मलाई तलको जस्तो बनाउनुपर्छ, माथिको टर्मलाई तलको जस्तो बनाउनुपर्छ। सो हामीले यो माथिको माइनस एक्सलाई माइनसलाई छोडिदिएर एक्सलाई लिन्छौँ, यो माइनस छँदैछ, यसलाई x plus 1 minus 1 बनाउँछौँ। ल हेरौँ त, माइनस मैले बाहिर लिइदिएँ, x plus 1 minus 1 upon यो x plus 1 dx छ, त्यसपछि यो माइनस छँदैछ, एउटा x plus 1 upon x plus 1 dx भयो, यो माइनसलाई मैले होल ब्राकेटमा राखेँ, अर्को minus dx upon x plus 1 छ, यो क्यान्सल भयो भनेपछि यो यहीँ छ। सो यो भयो 1 dx minus 1 upon 1 plus x dx भयो। यसरी यो माइनस त यहीँ छ, 1 को इन्टिग्रेसन x minus यो भनेको log 1 plus x plus c हुन पुग्छ। यो माइनसले खोल्दा minus x minus minus plus log x plus 1 लाई x plus 1 लेख या 1 minus 1 plus x लेख, केही फरक पर्दैन, प्लस c। यसको इन्टिग्रेसन यस्तो हुन आइपुग्छ। यदि इन्टिग्रेसन गर्दा यस्तो खालको टर्म आयो भने यसरी हामीले इन्टिग्रेट गर्छौँ भन्ने कुरा मैले यहाँ देखाएँ। अब अर्को आइपुग्यो, फेरि अर्को आइपुग्यो यहाँ, यो पनि एकदम इम्पोर्टेन्ट टाइपको फर्म हो भाइ बहिनीहरू। इन्टिग्रेसनको लास्ट एक्सर्साइजमा इन्टिग्रेसनका प्रब्लम सल्भ गर्दा एउटा नयाँ पार्सियल फ्र्याक्सन भन्ने रुल जानेका छौँ। त्यो पार्सियल फ्र्याक्सन भन्ने रुल यसलाई छुट्याउन आएको हो। यहाँ मैले छुट्याउँदा कसरी काम गर्छ हेर्छु। यसलाई यदि मैले 1 upon x minus 1 upon x minus 1 गरेर छुट्याएँ के मिल्छ त? यसलाई हेरौँ है त, मिल्छ कि मिल्दैन यहाँबाट थाहा हुन्छ। x x minus 1 छ, यसलाई एलसिएम लिँदा x minus 1 minus x आयो, x x काटियो भनेपछि यो के आयो भन्दा minus 1 upon x x minus 1 आयो। भनेपछि यसलाई यसरी छुट्याउन मिल्यो तर माइनस अगाडि थपेर मिल्यो, यसरी पाइयो। एउटा यसरी पनि पाइन्छ माइनस अगाडि थपिदिएर। यदि माइनस अगाडि थप्दिनँ भन्ने हो भने यो अगाडिको टर्मलाई पछाडि, पछाडिको टर्मलाई अगाडि लिएर आए पनि हुन्छ। जस्तै 1 upon x minus 1 minus 1 upon x थपिदिउँ त यसलाई एलसिएम लिँदा x x minus 1 भयो त x minus x plus 1 x x cancel भयो, यो के भयो 1 upon x x minus 1 भयो ल्याएर भनेपछि यो टर्म यही नै आइपुग्यो। सो यसलाई यसरी छुट्याउन मिल्ने रहेछ। यो यसरी यहाँ त सजिलो बनाएको हो, यसलाई यदि छुट्याउन सकिएन भने पार्सियल फ्र्याक्सनको रुलले गराउँछ। सो मैले यहाँ छुट्याएँ, मैले कसरी छुट्याएँ 1 upon x minus 1 minus 1 upon x dx यो भयो। अब यसलाई छुट्टा छुट्टै इन्टिग्रेट गरौँ, minus 1 upon x dx minus 1 upon x dx, त यसको integration log x minus 1 हो, माइनस यो यसको इन्टिग्रेसन पनि log x हो, प्लस हामीले c लिइदिउँ। त यसलाई अब log a minus log b भएकोले यसलाई log x minus 1 upon x log a by b plus c यसरी पनि गर्न सकिन्छ। त यस्तो टाइपको इन्टिग्रेसन गर्न आयो भने हामीले यसरी गर्छौँ। अब अर्को आइपुग्यो यहाँ भाइ बहिनीहरू, यहाँ पनि दुईटा चिज छ। एउटा चिज e को पावर tan inverse x छ, एउटा चिज 1 upon 1 plus x square छ। के यो दुईवटाको सेपरेटली इन्टिग्रेसन हुन्छ त? यदि सेपरेटली छुट्टा छुट्टैको एउटा एउटाको इन्टिग्रेसन हुन सक्छ भने you into भी को रुलले काम गर्छ। यदि छुट्टा छुट्टैको इन्टिग्रेसन हुन सक्दैन भने इन्टिग्रेसन बाई पार्ट्सले काम गर्दैन। सो यसको यो सेकेन्ड टाइपको 1 upon 1 plus x square dx को इन्टिग्रेसन त हुन्थ्यो, किनकि यसको इन्टिग्रेसन भनेको tan inverse x plus c हो, तर यसको फर्मुला छैन। सो अब फेरि यहीँ हेरौँ त, यी tan inverse x को डेरिभेटिभ त यहीँ रहेछ है। भनेपछि एउटा टर्मको डेरिभेटिभ अर्को निस्कियो भने फेरि कसले काम गर्छ? मेथड अफ सब्स्टिट्युसनले काम गर्छ। फेरि हामीलाई यहाँ थाहा भइसक्यो, let tan inverse x equals to y let गरौँ। टेन इन्भर्स x को derivative 1 upon 1 plus x square equal to y को डेरिभेटिभ dy upon dx हो। त्यसलाई क्रस मल्टिप्लाई गरौँ, 1 upon 1 plus x square dx भनेको dy भयो। अब यो क्वेसन कस्तो हुन पुग्यो भने e को पावर टेन इन्भर्स x को ठाउँमा, टेन इन्भर्स x को ठाउँमा y, e को पावर y अनि 1 प्लस x square dx को ठाउँमा को लेख्न पायौँ? dy लेख्न पायौँ। यो भनेको e को पावर y plus c नै हो। e को पावर y भनेको tan inverse x plus c नै हो। सो यसको इन्टिग्रेसन यस्तो आउने भयो। एउटा हामीले इम्पोर्टेन्ट टाइप यो जान्यौँ। फेरि यसमै यदि यस्तो भएर आइदियो भने के गर्ने त? यस्तो भएर आइदियो भने हामीले एउटा इन्डिसिजको रुल जान्नुपर्छ। यो भनेको e को पावर टेन इन्भर्स x को square upon 1 plus x square dx हो। या यसलाई अझै यसरी पनि लेख्न सकिन्छ, e को power 2 tan inverse x upon 1 plus x square dx पनि हो। फेरि त्यही बाटो जाने, let tan inverse x equal to y त 1 upon 1 plus x square dx भनेको dy हुन्छ। यो प्रब्लम कस्तो हुन्छ भने e को पावर यहाँबाट चेन्ज भयो प्रब्लम, e को पावर 2y अनि dy भयो। त e को पावर 2y को इन्टिग्रेसन भनेको e को power 2y upon 2 plus c हो। भनेको e को पावर 2y भनेको tan inverse x upon 2 plus c। यसरी यस्तो टर्मको इन्टिग्रेसन हामीले यस्तो गर्छौँ। सो भाइ बहिनीहरू, लिनियर डिफरेन्सियल इक्वेसनको प्रब्लम प्र्याक्टिस गर्नभन्दा पहिला जहिले पनि यस्ता खालका सानातिना इन्टिग्रेसनका टर्म्सहरूलाई प्र्याक्टिस गरेर पर्फेक्ट भएर त्यो लिनियर डिफरेन्सियल इक्वेसन सल्भ गर्यो भने लिनियर डिफरेन्सियल इक्वेसनमा के भइरहेको छ भन्ने कुरा तिमीहरूले छर्लङ्ग बुझ्छौ। अर्को पनि एउटा मैले लिएँ, फेरि पनि यहाँ के आयो, एउटा x आयो, एउटा e को पावर माइनस x square आयो। के यो दुईवटाको छुट्टा छुट्टै इन्टिग्रेसन गर्न मिल्छ त? x को इन्टिग्रेसन गर्न मिल्छ, ठिक छ, तर यसको इन्टिग्रेसन गर्न मिल्दैन। सो यस्तो बेला छुट्टा छुट्टै रूपमा इन्टिग्रेसन गर्न मिल्दैन भने यो बेला इन्टिग्रेसन बाई पार्ट्सको u into v को रुलले यसलाई काम गर्दैन। काम गर्दैन भने इन्टिग्रेसनमा दुईवटा टर्म हुनु, u into v को रुलले काम नगर्नु, त केले काम गर्छ त? एक्स स्क्वायरको डेरिभेटिभ 2x हो, x दिन्छ। त एउटा टर्मको डेरिभेटिभ अर्को टर्म निस्किन्छ भने यस्तो बेला मेथड अफ सब्स्टिट्युसन एप्लाई गर्नुपर्छ। Let x square equal to y, त यहाँबाट 2x dx equal to dy, त हामीलाई अब x dx चाहिएको छ भने 1 upon 2 dy। त अब यो प्रब्लम कस्तो भयो भने e को पावर माइनस y अनि x dx भनेको ठाउँमा 1 upon 2 dy भयो, 1 upon 2 अगाडि ल्याइदिउँ, e को पावर माइनस y dy भयो, यसको इन्टिग्रेसन 1 upon 2 यहीँ छ, e को power minus 1 upon minus 1 plus c भयो, भनेको माइनस 1 upon 2 e को पावर माइनस y plus c भयो, माइनस 1 बाई 2 यहीँ छ, e को पावर माइनस नै यहीँ छ, y भनेको को हो, एक्स स्क्वायर प्लस c भयो। यसरी यस्तो खालको इन्टिग्रेसन गर्न आयो भने हामीले यसरी यसको इन्टिग्रेट गर्छौँ। अब सुरु गरौँ लिनियर डिफरेन्सियल इक्वेसन। भाइ बहिनीहरू, यो लिनियर डिफरेन्सियल इक्वेसनको डेफिनेसन जति राम्रोसँग त्यो फर्म याद गर्छौ तिमीहरूलाई न्युमेरिकल्ली प्रब्लम सल्भ गर्न त्यति सजिलो हुन्छ। A first order and first degree differential equation is said to be linear differential equation if it can be written in the form of, यो फर्म राम्रोसँग ध्यान दिनु पर्यो। यो फर्मले के भनिरहेको छ भने dy upon dx plus py equal to q, यो फर्ममा हुनु पर्यो, जहाँ p र q भनेको कि फङ्सन अफ x हुन पर्यो कि कन्स्ट्यान्ट हुन पर्यो। यहाँ y आउन पाइएन। यदि p र q मा y आउँदैन भने यस्तो खालको डिफरेन्सियल इक्वेसनलाई लिनियर डिफरेन्सियल इक्वेसन भनिन्छ। यदि यो q को ठाउँमा y आइदियो भने, p र q को ठाउँमा y पनि आउन थाल्यो भने यस्तो बेला त्यो इक्वेसन लिनियर डिफरेन्सियल इक्वेसन भन्दा एक लेभल माथि बर्नौलिज फर्ममा आउँछ। हामीले यहाँ केही इक्जाम्पल हेरौँ, जस्तै dy upon dx plus 2y equal to 3, के यो लिनियर डिफरेन्सियल इक्वेसन हो त? हो, किनकि p भनेको 2 छ, q भनेको पनि 3 छ। हामीलाई के के चाहिएको छ? P and q are function of x, और कन्स्ट्यान्ट। त यो दुईटै केसमा p पनि कन्स्ट्यान्ट रहेछ, q पनि कन्स्ट्यान्ट रहेछ। सो यो लिनियर डिफरेन्सियल इक्वेसन हो। अर्को हेरौँ, dy upon dx plus 5xy equal to 2x के यो लिनियर डिफरेन्सियल इक्वेसन हो कि होइन हेरौँ। p भनेको कति छ? p भनेको 5x छ, कन्स्ट्यान्ट छ, फङ्सन अफ x छ, दुईटै पायो। q भनेको पनि 2x छ, कन्स्ट्यान्ट पनि छ, फङ्सन अफ x पनि छ, पायो। यहाँ को आउन भएन? y आउन भएन। अर्को थर्डमा हेरौँ, p equal to को छ? X upon 1 plus x square छ, फङ्सन अफ x छ, ठिक छ। Q भनेको ठाउँमा को छ? E को पावर x छ, फङ्सन अफ x छ, ठिक छ। सो यो पनि के फर्ममा छ? लिनियर फर्ममा छ। तर 4 नम्बरकोमा हेरौँ त, 4 नम्बरकोमा q भनेको y square into cos x, function of x पनि थियो, ठिक छ, तर यहाँ को पनि आइदियो? y नै आइदियो। त्यसैले 1, 2 र 3 लिनियर डिफरेन्सियल इक्वेसन हुन् भने 4 लिनियर डिफरेन्सियल इक्वेसन होइन। अब मैले एउटा क्वेसन लिन लाएँ, dy upon dx plus 3y equal to e को पावर माइनस x। हेरौँ, इक्जाममा तिमीहरूलाई डिफरेन्सियल इक्वेसनबाट क्वेसन सल्भ गर भन्दाखेरि लिनियर डिफरेन्सियल इक्वेसनमा छ कि होमोजेनियसमा छ कि भ्यारिएबल सेपरेसनमा छ, त्यो चिज इक्जाममा खुलाउँदैन, इक्जाममा सल्भ भनिदिन्छ। भाइ बहिनीहरू, इक्जाममा कुनै पनि डिफरेन्सियल इक्वेसन देखेपछि फर्स्टमा के यो डिफरेन्सियल इक्वेसनको सजिलो गरी भ्यारिएबल सेपरेसन हुन्छ त सोच्नुपर्छ। यहाँ dy छ, यो dx लाई यहाँ एलसिएम लिने हो भने यो e को पावर माइनस x सँग dx त आउँछ। जस्तै यहाँ यसलाई एलसिएम लिने हो भने dy plus 3y dx equal to e को पावर माइनस x dx आउँछ। यहाँ यो y ठिक छ, यहाँ यो पनि ठिक छ, तर यसले गर्दा भ्यारिएबल सेपरेसन हुन दिएन। सो इक्जाममा जहिले पनि फर्स्टमा के दिएको डिफरेन्सियल इक्वेसनको भ्यारिएबल सेपरेसन सजिलो गरी हुन्छ त्यो चिज हेर्नुपर्छ। यदि भ्यारिएबल सेपरेसनको फर्ममा छैन भने बल्ल हामीले होमोजेनियसमा छ कि लिनियरमा छ भनेर हेर्नुपर्छ। अब यहाँ कसरी हेर्ने कि यो question dy upon dx plus py equal to q को फर्ममा छ, जहाँ p र q मा कन्स्ट्यान्ट र फङ्सन अफ x हुनुपर्छ। P भनेको 3 हो, q भनेको यो ठिक छ, p भनेको कन्स्ट्यान्ट रहेछ, q भनेको फङ्सन अफ x रहेछ। सो यो लिनियर डिफरेन्सियल इक्वेसनको फर्ममा छ। सो अब हामी यसलाई लिनियर डिफरेन्सियलको इक्वेसनको हेल्पले सल्भ गर्छौँ। यो गिभन नै भयो, यसलाई हामीले 1 मान्यौँ किनकि यो लिनियर डिफरेन्सियल इक्वेसनको फर्ममा छ, which is linear differential equation. त लिनियर डिफरेन्सियल इक्वेसनको फर्ममा छ भने of the form dy upon dx plus py equal to q यो फर्ममा छ। यो फर्ममा हुने बित्तिकै अब p भनेको कति, q भनेको कति यहाँ लेखौँ। अब यहाँ लिनियर डिफरेन्सियलको इक्वेसनमा हामीलाई एउटा चिज के चाहिन्छ भने इन्टिग्रेटिङ फ्याक्टर IF। यो IF को फर्मुला e को पावर pdx हो। यो pdx, integration of pdx e को पावरमा हो। सो यसलाई पहिल्यै pdx को इन्टिग्रेसन गरेर e मा लगेर राखे पनि हुन्छ या पछि सुरुमै लगेर राखे पनि हुन्छ। यहाँ राख्दाखेरि e को पावर pdx, p भनेको त 3 थियो, यहाँ p भनेको 3 छ, त pdx भनेको 3dx, त 3 को इन्टिग्रेसन 3x हो। यो 3x आयो र IF मा लगेर राख्दाखेरि e को पावर 3x आयो। E को पावर 3x भनेको हो इन्टिग्रेटिङ फ्याक्टर हो। यो इन्टिग्रेटिङ फ्याक्टर भनेको त्यस्तो टर्म हो जसलाई लगेर कुनै डिफरेन्सियल इक्वेसनमा मल्टिप्लाई गर्दा त्यो डिफरेन्सियल इक्वेसन एक्ज्याक्ट फर्ममा पुग्छ। सोलुसन अब हामीसँग दुईवटा बाटो छन्। इन्टिग्रेटिङ फ्याक्टर निकालेपछि the solution of the differential equation is, यसको सोलुसन के हुन्छ भने y into IF integrating factor equal to integration of q into IF dx लाई यो फर्मुला सम्झिए पनि भयो। यो फर्मुलामा लगेर राखिदिएपछि अब हाम्रो के आउँछ, इन्टिग्रेसन आइपुग्छ। जस्तै यो फर्मुलामा हामी अब लगेर राखिदिन्छौँ। जस्तै y भनेको के छ, y भनेको y नै हो। Y into IF भनेको e को power 3x equal to integration q भनेको e को पावर माइनस x अनि IF भनेको e को पावर 3x dx हुन्छ। त्यसपछि यो भनेको e को पावर माइनस x अनि 3x भनेपछि e को पावर 2x dx भयो। अब यो भनेको उतातिर y into e को पावर 3x छ, यसको इन्टिग्रेसन गर्दा e को power 2x by 2 plus c हुन्छ। यसलाई सल्भ गर्दा 2y e को power 3x equals to e को पावर 2x। यो 2 यता जाँदाखेरि यो c मा एलसिएम लिनुपर्छ, यो भनेको 2c भयो। यो 2c लाई पनि c मात्रै लेख्न पाइन्छ। यसलाई अब यसलाई 2y equal to यो e को पावर 3x लाई उतापट्टि फालिदिँदाखेरि यो e को पावर 2x upon e को power 3x plus 2c upon e को पावर 3x हुन्छ र यो 2y equal to e को पावर माइनस x plus e को पावर माइनस 3x, 2c लाई पनि c मात्रै पनि लेख्न पाइयो। यसरी हामीले यो खालको डिफ्रेन्सियल इक्वेसनको सोलुसन निकाल्छौँ। यो एउटा भयो। अब म अर्को प्रब्लममा गएँ, फेरि मैले अर्को लिएँ dy upon dx plus y equal to x। यो डिफ्रेन्सियल इक्वेसन पनि लिनियर डिफ्रेन्सियल इक्वेसन फर्ममा छ, dy upon dx plus py equal to q, जहाँ p भनेको यहाँ नलेखे पनि हामी आफै बुझिन्छ, p भनेको 1 छ, q भनेको x छ। अब त हामीलाई के थाहा छ, e को पावर pdx integrating फ्याक्टरको फर्मुला हो भनेपछि हामीले पहिला pdx मात्रै निकाले नि भयो। pdx, p भनेको 1 छ, 1 dx भनेको x आउँछ, त इन्टिग्रेटिङ फ्याक्टर e को पावर x आउँछ। यसरी यहाँ हामीले e को पावर x निकालिसक्यौँ। भाइ बहिनीहरूले यो बुझ्छौ। त्यसपछि जब इन्टिग्रेटिङ फ्याक्टर आउँछ, अब हामीसँग दुईवटा बाटो छन्। अब हामीसँग के गर्न सकिन्छ भने, अब हाम्रो एउटा फर्स्ट बाटो, म यहाँ दुईटै बाटो देखाइदिन्छु, अघि हामीले एउटा बाटो गरिसक्यौँ। अब हामीसँग एउटा बाटो के गर्न सकिन्छ भने मल्टिप्लाई इक्वेसन 1 बाई IF गऱ्यौँ भने के हुन्छ फर्मुला, y into I को फर्मुला हो, y into IF equal to integrating q into IF dx हुन्छ एउटा, अघि हामीले गरिसक्यौँ। त्यसो गर्दाखेरि y into IF भनेको e को power x equals to integration q भनेको को छ, q भनेको x e को पावर x dx छ। त्यसलाई इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, अघि मैले सुरुमा गरिसकेँ, x integration e को power x dx minus dx by dx e को पावर x dx अनि यहाँ होल dx भयो। यसो गर्दा x e को पावर x minus यो भनेको e को पावर x dx भयो, यो भनेको x e को power x minus e को पावर x plus c भयो, यो y into e को पावर x यतै छ, त्यसलाई उतापट्टि फालिदिँदाखेरि के हुन्छ, y into यो x यो काटिन्छ, x e को पावर x minus e को power x plus c upon यो तल आउँदा e को पावर x हुन्छ। त यो भनेको y equal to यसलाई सेपरेट गर्दा x minus यो काटिएर 1 प्लस c e को पावर माइनस x, यसरी यो इन्टिग्रेसनको सल्भ गर्न सकिन्छ। अब अर्को आइडिया भनेको कस्तो हो भने मल्टिप्लाई गरेर जान सकिन्छ। ल हेरे, मल्टिप्लाइङ 1 बाई IF गरेर मल्टिप्लाई गरिदिने बित्तिकै यो के हुन पुग्छ अब यो इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने बित्तिकै यो चिज कसैको डेरिभेटिभ बन्न पुग्छ। यसलाई हेरे, डेरिभेटिभ अफ e को पावर x y, त डेरिभेटिभ अफ e को पावर x into y भनेको यो दुईवटालाई डेरिभेटिभको प्रोडक्ट रुल लगाएर खोल्ने हो भने यो माथिको चिज आउँछ, यो भनेको x e को पावर x नै छ। अब अनइन्टिग्रेटिङ गरिदिने, अनइन्टिग्रेटिङ गरिदिएपछि यो फर्ममा आइपुग्छ, यहाँ आइपुग्छ, यो यहाँ आइपुग्छ। यहाँ आएपछि अब हामीले के गर्नु पर्यो, मैले अघि भर्खर देखाइसकेँ यसको इन्टिग्रेसन, यसरी हामीले यसको के निकाल्न सक्छौँ, एन्सर निकाल्न सक्छौँ। लिनियर डिफरेन्सियल इक्वेसनको च्यालेन्जिङ भनेको एउटा इन्टिग्रेटिङ फ्याक्टर फाइन्ड गर्ने ठाउँमा हुन्छ। भाइ बहिनीहरूलाई एउटा इन्टिग्रेटिङ फ्याक्टर फाइन्ड गर्ने ठाउँमा अल्झिनु हुन्न, त्यसपछि इन्टिग्रेसन गर्ने ठाउँमा पुगेपछि इन्टिग्रेसन गर्नुपर्दा अलिकति अप्ठ्यारो हुन्छ। दुईटा ठाउँमा केयर गर्यो भने लिनियर डिफरेन्सियल इक्वेसन गाह्रो छैन। त्यस्तै अब अर्को हेरौँ, dy upon dx plus y by x equal to sin x square छ। यो पनि dy upon dx कै फर्ममा छ। ल हेरौँ, p equal to 1 upon x छ, q equal to sin x square छ। भनेपछि यहाँबाट pdx भनेको 1 upon x dx छ, त यसलाई यहाँ log x भयो, त if भनेको e को पावर log x भयो, if भनेको इन्टिग्रेटिङ फ्याक्टर भनेको x आइपुग्यो। त यहाँ हामीले निकालेका छौँ, कम्पेयरिङ गऱ्यौँ, कम्पेयरिङ गरेपछि p भनेको 1 upon x आयो, यहाँ q भनेको हामीलाई नलेखे पनि केही फरक चाहिँ पर्दैन, q भनेको sin x square आयो। त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर e को पावर pdx e को पावर 1 बाई x dx भनेको ln x, ln भनेको log नै हो, log x आयो, e र ln 1 भएर गयो। मैले अघि नै भनिसकेँ e को पावर ln x भन्नु के हो, x हो, e को पावर log x भन्नुको x हो, e को पावर log या e को पावर ln के भएर गएको हो, 1 भएर गएको हो।
अब यसलाई मल्टिप्लाई गरियो, इक्वेसन वानलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरेपछि यो भयो। त यो के भइदियो भन्दा यो भनेको derivative of y into x यस्तो हुन आइपुग्यो। त यो भनेको के हो? एक्स साइन एक्स स्क्वायर भयो। अब यहाँ हामीले के गर्छौँ? अनइन्टिग्रेटिङ गर्ने बित्तिकै यतातिर डेरिभेटिभ जान्छ, यो why into x बाँकी रहन्छ, यो भनेको एक्स इन्टु why भयो। यतातिर इन्टिग्रेसन आइपुग्यो, x sine x square dx आयो। अब यहाँ यसलाई के गर्न पर्यो? यसलाई इन्टिग्रेसन गर्न पर्यो। यो इन्टिग्रेसन गर्न अब यो फर्ममा आइपुग्यो। अब यसलाई इन्टिग्रेटिङ गर्दाखेरि अब यहाँ के भयो भने integration of x sine x square dx छ, यहाँ लेट गरौँ, let x square equal to y गरौँ। यो वाइ गर्ने बित्तिकै 2x dx equals to dy हुन्छ। त अब यो इन्टिग्रेसन गर्दाखेरि के हुने भयो भने अझै एक्स डिएक्स भनेको 1 अपन 2 डिवाई हुन्छ। अब एउटा यहाँ साइन भयो, एक्स स्क्वायर भनेको ठाउँमा हामीले why sine y अनि यो 1 अपन 2 के गऱ्यौँ? डिवाई गऱ्यौँ। त यो भनेको 1 अपन 2 अगाडि आयो अनि यहाँ आयो साइन why dy आयो। यो भनेको 1 अपन 2 यहीँ छ। अब आयो इन्टिग्रेसनमा साइन, के को डेरिभेटिभ साइन हो त? त कस एक्सको डेरिभेटिभ माइनस साइन भएकोले साइन वाइको integration minus cos y plus c हुन पर्यो। यो भनेको minus 1 by 2 cos y भनेको एक्स स्क्वायर प्लस सी हुन पर्यो। यसरी यसको इन्टिग्रेसन यो आएको हो। त यसरी इन्टिग्रेसन यो आएपछि यो डिफ्रेन्सियल इक्वेसन पनि सल्भ भयो। मैले यहाँ यो इन्टिग्रेसन कसरी आयो के आयो भनिदिएको छु, मैले अघि नै भनिसकेँ। दुईवटा टर्म देख्ने बित्तिकै you into भीको फर्मुलाले काम गर्दैन। यहाँ दुईवटा टर्म त थिए, के के थिए? यहाँ एउटा एक्स थियो, एउटा साइन एक्स स्क्वायर थियो। यदि यो साइन एक्स स्क्वायरको ठाउँमा यो नभइकन साइन एक्स भइदिएको भए या यो ठाउँमा साइन स्क्वायर एक्स भइदिएको भए you into भीको रुलमा जानै पर्थ्यो। तर यहाँ एउटाको डेरिभेटिभ अर्को थियो, किनकि साइनभन्दा पछाडि एङ्गलमा आएको टर्म को छ? एक्स स्क्वायर छ। यो एक्स स्क्वायरको डेरिभेटिभले को दिन्छ? एक्स दिन्छ। यसरी एउटा टर्मको डेरिभेटिभ अर्को निस्कँदाखेरि मेथड अफ सब्स्टिट्युसनको बाटो जानुपर्छ र यस्ता प्रब्लमलाई यसरी सल्भ गर्नुपर्छ। यो भाइ बहिनीहरूले बुझ्यो होला। अब म अगाडि बढेँ। देयरफोर यो माइनस 1 बाई 2 यता आउँदाखेरि xy plus 1 by 2 cos x square equal to c भयो। अब अर्को प्रब्लमले 1 plus x square dy by dx minus xy equal to 1, यो लिनियर फर्ममा छ कि छैन भन्ने कुराको लागि जहिले पनि भाइ बहिनीहरूले एउटा चिज के बुझ्नुपर्छ भने dy upon dx plus py equals to q को फर्ममा हुँदाखेरि यो dy upon dx सँग केही चिज पनि हुन हुन्न। यो dy upon dx सँग यो केही चिज पनि हुन हुन्न, यो फ्री हुनुपर्छ। तर यहाँ dy upon dx सँग 1 प्लस एक्स स्क्वायर छ, सो यो 1 प्लस एक्स स्क्वायरले यसलाई के गरौँ? डिभाइड गरौँ। 1 प्लस एक्स स्क्वायरले डिभाइड गरौँ। ल हेरौँ, डिभाइड गरेपछि यस्तो फर्ममा आयो, जहाँ p भनेको के आयो भन्दा म यहाँ पहिला देखाइदिन्छु। p भनेको minus x upon 1 minus x square आयो, q भनेको 1 upon 1 minus x square आयो। अब हामीलाई pdx गर्नु छ त minus x upon 1 minus x square dx आयो। तल र माथि भ्यारिएबल छ, 1 बाई 2 थपिदिउँ, minus 2x upon 1 minus x square dx भयो। तलको टर्मको डेरिभेटिभ माथि आएकोले log 1 minus x square d x square plus c भयो। यहाँ सी हुँदैन किनकि यो हामीले पावरको लागि काम गरेका छौँ। भनेको यो भनेको कस्तो भयो? Log square root 1 minus x square भयो। यो पावर 1 बाई 2 पछाडि गएको हो। त अब यसलाई इन्टिग्रेटिङ फ्याक्टरमा IF निकाल्दाखेरि eco power log square root 1 minus x square हुन्छ। इको पावर लग 1 भएर गएपछि यो बाँकी रह्यो 1 माइनस एक्स स्क्वायर। त इन्टिग्रेटिङ फ्याक्टर यसको यो आयो। ल हेरौँ त, इन्टिग्रेटिङ फ्याक्टर निकाल्दाखेरि यहाँ यो आउन पुग्यो। ल हेर, square root of 1 minus x square यसरी आएको। त अब इन्टिग्रेटिङ फ्याक्टर निकालेपछि हामीसँग दुईवटा बाटो छन्, एउटा फर्मुला एप्लाई गरेर एउटा मल्टिप्लाई गरेर। म यहाँ मल्टिप्लाई गरेर गएँ, multiplying 1 by IF we get. यदि फर्मुला अप्लाई गर्ने हो भने तिमीहरूलाई के थाहा छ भन्दा मल्टिप्लाइङ गरेपछि multiplying I by IF we get गरेपछि तिमीहरूले के गर्छौ? Y into IF equals to integration q into IF dx गर्छौ। यसलाई लगेर फर्मुलामा राखिदिन्छौ। Y into IF भनेको square root 1 plus x square, त q भनेको के छ? Q भनेको 1 upon 1 minus x square अनि IF भनेको square root of 1 minus x square dx छ। अब यसरी सल्भ गर्दाखेरि यो त सेम छ, 1 minus x square 1 minus x square same हो, त यो तल आउँदाखेरि के हुन पुग्यो? 1 माइनस एक्स स्क्वायर dx हुन पुग्यो। यो कसको डेरिभेटिभ हो? यो sine inverse x plus c भयो। भनेपछि के भयो? Y into 1 minus x square equal to sine inverse x plus c। यसरी हाम्रो के हुन पुग्यो? यो डिफ्रेन्सियल इक्वेसन सल्भ हुन पुग्यो। मैले यहाँ सल्भ गरिदिइसकेँ, अब मैले यहाँ पनि देखाइदिन्छु। ल हेर, इन्टिग्रेटिङ भयो, डेरिभेटिभ गर्ने बित्तिकै यो एक्ज्याक्टको प्रोसेस हो यो। यसलाई इन्टिग्रेसन गर्ने बित्तिकै यसरी इन्टिग्रेसन गर्दा यहाँ आइपुग्यो 1 upon square root 1 minus x स्क्वायरको integration भनेको साइनको sine inverse x plus c भयो। यसरी यो डिफ्रेन्सियल इक्वेसन सल्भ भयो। मैले यसपछि म अर्को क्वेसनमा गएँ, फेरि 1 plus x square dy by dx plus y equal to eco power tan inverse of x आयो। फेरि पनि यो इक्जाममा सायद बोर्ड इक्जाममा 3-4 पटक नै आएको क्वेसन हुनुपर्छ। यो टेन इन्भर्स एक्स भएको होला। एउटा eco power tan inverse x भएको बेला, अर्को पटक ई नभइकन डाइरेक्ट टेन इन्भर्स भएको बेला, यो दुवै टाइपले इक्जाममा धेरै पटक आएको छ। सो यो डिफ्रेन्सियल इक्वेसन लिनियर फर्ममा छ कि छैन भनेर हेर्नको लागि पहिला डिवाई अपन डिएक्सलाई सिङ्गल बनाउनु पर्यो। हामीलाई 1 प्लस एक्स स्क्वायरले डिभाइड गऱ्यौँ, हामी यहाँ पुग्यौँ। यहाँ पुग्दाखेरि के भयो? पी भनेको 1 upon 1 plus x square भयो, क्यू भनेको eco power tan inverse x upon 1 plus x square भयो। त अब पिडिएक्स निकालौँ, त यसको integration 1 upon 1 plus x square dx गर्दा यो भनेको कसको डेरिभेटिभ हो? टेन इन्भर्स एक्सको डेरिभेटिभ हो। सो इन्टिग्रेटिङ फ्याक्टर IF भनेको इको पावर पिडिएक्स फर्मुला हो, इको पावर टेन इन्भर्स एक्स आयो। सो अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? मल्टिप्लाई 1 बाई IF गर्दाखेरि फर्मुला के हो? Y into IF equals to integrating q into IF dx हो। यसलाई गर्दा y into eco power tan inverse x equals to q भनेको के छ? Eco power tan inverse x upon 1 plus x square into हामीले फेरि कसलाई मल्टिपल गर्न पर्यो? 1 प्लस एक्स स्क्वायर डिएक्सलाई मल्टिपल गर्नु पर्यो। अब यसको यहाँ इको पावर छ, अब यसको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा मैले अगाडि सुरुमै यही क्लासको, यही लिनियर इक्वेसनको क्लासको सुरुमा मैले गरिदिएको छु। अब भाइ बहिनीहरूले यहाँबाट यो गर्न सक्छौ, तैपनि म यहाँ फेरि देखाइदिन्छु एकपटक। अब हामी कहाँ पुग्यौँ भन्दा eco power tan inverse x upon 1 plus x square into eco power tan inverse x डिएक्समा पुग्यौँ। यसलाई पहिला के गरेर लेख्न मिल्छ? Eco power 2 tan inverse x upon 1 plus x स्क्वायरमा लेख्न पाइयो। अब हामीले यहाँ लेट गर्छौँ, के लेट गर्छौँ? Tan inverse x equals to y let गर्छौँ। र भाइ बहिनीहरूले अगाडिको यो क्लास देखिसकेका छौ भने यो यहाँ अब तिमीहरूले आफै गर्न सक्छौ। मैले यहाँ देखाउँदै सोल्युसन देखाइदिन्छु। ल हेरौँ, यो यस्तो हुन आइपुग्यो, यहाँ अलिकति डाइरेक्ट हुन पुग्छ। सो भाइ बहिनीहरूले अब अलिकति योभन्दा अगाडिकै यही क्लासको फर्स्ट सेकेन्डमा गएर पल्टायो भने यो चिज तिमीहरूले देख्छौ। अनि इन्टिग्रेटिङ गरेपछि अब यहाँ आइपुग्छौ। यहाँ भयो के भन्दा फेरि यहाँ यसको इन्टिग्रेसनमा भयो के भन्दाखेरि let tan inverse x equal to u let गरियो। You let गर्ने बित्तिकै यसको derivative 1 plus x square dx equals to du भयो। त यो प्रब्लम कस्तो भयो भने इको पावर टेन इन्भर्स एक्सको होल स्क्वायर थियो भने इको पावर you को होल स्क्वायर इन्टु du भयो, भनेको इन्टिग्रेसन इको पावर 2u du भयो। त यो भनेको eco power 2u upon 2 plus c भयो, भनेपछि 1 अपन 2 eco power 2 tan inverse x plus c भयो। हेर यहाँ आइपुग्यो। ल यसरी यसको के भइदियो, इन्टिग्रेसन गऱ्यौँ। गाह्रो त होइन, तर थोरै एकपटक चाहिँ तिमीहरूलाई टाइम लाग्छ, बिस्तारै गर। त्यसपछि देयरफोर y equal to यो यहाँ आएपछि यता त यो छ, यता त यो बाँकी रहन्छ, त यसलाई र यसलाई अब यहाँ के गर्यौँ, यसरी अरेन्ज गऱ्यौँ।
यदि एउटा एउटा क्वेसन सल्भ गर्ने हो भने एउटा क्वेसन सल्भ गर्दामै 30-40 मिनट जान्छ। सो यहाँ मैले मेन कन्सेप्ट बुझाउँदै भाइ बहिनीहरूलाई यो देखाइरहेको छु। अब यो हेरौँ, dy upon dx plus 2y equal to sine x छ। साइन कस आएपछि तिमीहरूलाई डर लाग्छ कि भनेर मैले यो पनि एउटा प्रब्लम लिएको। सो यो डिफ्रेन्सियल इक्वेसन हो, dy by dx plus py equal to क्यूको फर्ममा छ, p equal to 2 tan x हो। भाइ बहिनीहरू जहिले पनि जस्तै हामीलाई टेन एक्सको इन्टिग्रेसन गर्न पर्यो रे, के कसैको डेरिभेटिभ टेन एक्स छ? छैन। छैन भने यसलाई खोलिदिन पर्यो। यसलाई खोल्दा sine x upon cos x dx भयो। दुईवटा टर्म देख्ने बित्तिकै के तलको टर्मको डेरिभेटिभ माथि छ, कस एक्सको डेरिभेटिभ के हो? माइनस साइन एक्स हो भने यहाँ एउटा माइनस बाहिर दिउँ, अर्को माइनस भित्र दिउँ, minus sine x upon cos x dx भयो। त यो बाहिरको माइनस यहीँ छ, त यो तलको कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स माथि भएकोले log cos x plus c भयो। त यो भनेको यो लगले अब के गरिदिन्छ, लगले आफूभन्दा अगाडिको कन्स्ट्यान्टलाई आफूभन्दा पछाडिको पावरमा पुर्याइदिन्छ। त यो यस्तो भयो। त फेरि यो लग कस एक्सको पावर 1 बाई कस एक्सको पावर माइनस 1 भनेको 1 अपन कस एक्स हो। फेरि यो भनेको log sec x plus c हो। सो टेन एक्सको इन्टिग्रेसन लग सेक एक्स रहेछ, यस्तो भयो। यसै गरेर हामीले टेनका कटका पनि यसरी नै गर्छौँ। अब यहाँ हेरौँ, 2 टेन एक्स छ। यसरी यो गर्दाखेरि हाम्रो यहाँ के आयो? सेक स्क्वायर एक्स आयो। किन सेक स्क्वायर एक्स आयो भन्छौ भने यहाँ 2 छ अगाडि, त्यो 2 पावरमा गएको, यसरी बुझ्ने, किनकि 1 अपन कस स्क्वायर एक्स हुन्छ। यो तल जाँदा के हुन्छ, माथि जाँदा के हुन्छ भन्दा हेर त यहाँ के हुने भयो भन्दा अब यहाँ त के थियो भन्दा 2 टेन एक्स डिएक्स थियो, 2 मैले बाहिर निकालिदिएँ, sine x upon cos x dx भयो। त मैले यहाँ एउटा माइनस एउटा माइनस दिएँ, माइनस 2 लग कस एक्स भयो। यो पावरमा गरिने भएकोले यहाँ सी आएन। त लगले फेरि के गर्यो, यो कस एक्सको पावर माथि लगेर माइनस 2 बनाइदियो, अनि यो के भयो, log 1 upon cos square x आयो। यस्तो भयो भनेको लग सेक स्क्वायर एक्स आयो। यो त कसको फर्मुला हो? इन्टिग्रेटिङ फ्याक्टरको, इको पावर पिडिएक्स छ। त यसलाई हामीले कहाँ लगेर राख्ने, eco power log sec square x भयो। इको पावर लग 1 भएपछि बाँकी रहेको सेक स्क्वायर एक्स बाँकी रह्यो। यसरी के भयो, यसको हामीले इन्टिग्रेटिङ फ्याक्टर के गर्यौँ, फाइन्ड गर्यौँ। इन्टिग्रेटिङ फ्याक्टर फाइन्ड गरेपछि यसलाई मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गरेपछि हामीलाई यसलाई के गरिदियौँ, इन्टिग्रेसन गर्ने ठाउँमा गयौँ। अब यहाँ टेन एक्स सेक एक्स आयो। अब यहाँ आएपछि अब यहाँ इन्टिग्रेसनमा को आयो, tan x into sec x dx आयो। के यो कसैको डेरिभेटिभ हो? हो। कसको डेरिभेटिभ हो? सेक एक्सको derivative sec x into tan x हो भने यसको integration sec x plus c भयो। त यसरी यसको यो डिफरेन्सियल इक्वेसनलाई हामीले यसरी यसको के गरिदियौँ, फिनिसिङ गरिदियौँ। ल्याएर सेक एक्स प्लस सी आयो। So y therefore y equal to यो सेक स्क्वायर एक्सलाई उतापट्टि पठाउँदाखेरि यो ब्यालेन्स भयो। यो तिमीहरू आफैले सक्छौ। इन्टिग्रेसनको बेसिक चिजलाई अप्लाई गरेर हामीले लिनियर डिफरेन्सियल इक्वेसनलाई यहाँ सल्भ गऱ्यौँ। सो आजको क्लास भाइ बहिनीहरूको लागि विशेष इम्पोर्टेन्ट क्लास छ भन्ने कुरा मलाई फिल भएको छ। त्यसैले यो क्लासलाई भाइ बहिनीहरूले एकैपटक हेर्दाखेरि बुझेनौ भने पनि के रिपिटेड टाइम हेरेर राम्रोसँग पढ। अब हामी अर्को क्लासमा लिनियर डिफरेन्सियल इक्वेसनमा केही कमी भएछ भने त्यसका एक दुईवटा प्रब्लमहरू, बर्नलिज फर्मका इक्वेसनहरू, बर्नलिज फर्मका इक्वेसनलाई लिनियरमा कसरी ब्रेकडाउन गर्ने र एक्ज्याक्ट फर्मका केही प्रब्लम लिएर अर्को क्लासमा हामी आउँछौँ। सो आजको क्लास मैले यहीँ इन्ड गरेँ। हस् त, धन्यवाद।